कसैको जुठो खाएको छैन, कसैसँग झोल्नुपर्ने के पनि आवश्यकता छैन। उठाउ लैजाऊ, यी हात यी छन्, हत्कडी लगाऊ, सकेनौ छोडो, उम्किए भने छोड्दिनँ म तिमीलाई। प्रमाण छाती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदैन भएको प्रमाणलाई मसँग यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुरेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन। भ्रष्टाचारको 5 वर्ष हदम्याद हुन दिन्छौँ हामी, हामी जिउँदै छैनौँ, तिमीहरूको मात्र शासन। रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिमीलाई परेको छ भने ट्राई गर्नुहोस्, ढुक्काउनु होला। बिषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन। मैले निले कुनै हालतमा जति कोसिस गरे पनि। यो अन्तिम भोज त हो, अब यसपछि के हेर्ने त? अब अरू अरू सबै हेरिहाल्यो। अब काङ्ग्रेस र एमालेको सरकार बन्यो, भोज होइन त्यो। अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेको थियौँ त्यहाँ त्यहाँ मन्त्री उभारिदिएका छन्। गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्ने आवश्यकता छैन। प्रमाण जुटाउनु लैजाऊ, यी हात यी छन्, हत्कडी लगाऊ, सकेनौ छोडो, उम्किए भने छोड्दिनँ म तिमीलाई। प्रमाण मेट्न गृहमन्त्री गयो, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भनेर त अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसको घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्यो होला त भने सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि त्यहाँ। त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपले गरे, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन होला। अहिले पनि छ तर भनेको छु, यी लैजाऊ, यी हात लगाऊ हात पनि भनेको छु। मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु, सके तिनीलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त। रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन, रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो। यो त्यतिखेर बिजुली दिनका लागि नेपाली जनताका छोराछोरीले टुकीमा पढेर चाहिँ आफ्नो यत्रो सुन्दर भविष्यलाई अँध्यारोमा राखी बिजुली दिएका छन्। त्यतिखेरको पैसा तिर्न पर्दैन भन्ने को कसले तिर्न पर्दैन भने हुन्छ, तपाईँले तिर्नुहोस् आफ्नो सम्पत्ति बेचेर, कहाँको सम्पत्ति बेचेर तिर्नु, त्यो उनको सट्टा म तिर्दिन्छु भन्नु पऱ्यो, तिर्न पाइँदैन भन्न पाइँदैन। के गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेखा होइन, देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँले जिताएर पठाउनु भएको होइन। यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन, यही चितवन जनताले लगाउनु फेरि झुटो मुद्दामा थुनी हेर नि त, तयार छु त म। रासोपा रोकिन्छ, म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घन्टी त आयो नि हजुर। कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन र? कसैसँग 1 इन्च सम्झौता नगरिकन बस्यौँ हामी, 1 इन्च कसैलाई काहीँ कसैसँग नडराइकन नहडबडाइकन हामीले कुरो कुरो काम गऱ्यौँ। यी हिलो छ्याप्ने कामले यतिमै समाप्त, यतिमै सिद्धिँदैन, अझै कति बाँकी छ कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। बिषको कुण्डमा 10 चोटि चोपल्नुहोस्, केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन, मुखबाट बिख निलेको छैन। जसले कयौँ ठगहरूलाई जेलको काल कोठरी, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जान जान सहकारीको नाममा काहीँ कतै कहिले सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग त भन्छन् भनेपछि राजनीतिक परिवर्तन हत्तपत्त आउँदैन। मान्छेमा चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। यो देशले एउटा युग पर्खेर एउटा चेतना ल्याएको छ। यी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ, तर हामीले गर्न सकेनौँ भने पनि कुनै न कुनै नयाँ कुरामा मलाई अझ बढी विश्वास छ। पुरानोलाई त बढार्छन् बढार्छन्, मलाई त्यसमा अलिकति शङ्का छैन, तर हामीले इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्ने हुन्छ। यो हामीले बुझे पनि नबुझे पनि अन्य राजनीतिक दलहरूले बुझेका छन् राम्रोसँग। त्यस कारणले नै के किन गर्ला यिनीहरूले भनेर सोचेको, गरिनै आँटे त चारवटा मन्त्रालय सबैभन्दा बढी लोकप्रिय कामहरू त हाम्रै मन्त्रालयको भइसकेपछि परिस्थिति के भयो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। आज के कारण भन्ने कुरा मैले बारम्बार भनिरहनु पर्दैन, आफूले प्रचार गरे जस्तो हुन्छ। जनताले त्यति पनि बुझ्दैनन् भन्ने कुरा मलाई लाग्दैन। त्यति नबुझ्ने जनता भए 5 महिनामा 21 सिट दिएर पठाउँथे, बुझेको कुरा धेरै हामीले फुकिरहनु पर्दैन। उही मनमा शान्ति हुनको लागि भन्ने मात्र सबले बुझेको छ। तर खासै अगाडि बढिरहेका छौँ भन्ने कुराको चिन्ता मैले देखेँ। र तपाईँहरू निर्धक्क के हुनु होला भने आम जनतासँग यसरी आँखा जुधाएर कुरा गर्न सक्ने, सधैँ अन्तर्क्रियामा रहिरहन सक्ने, उठेका हरेक प्रश्नहरूलाई आम रूपमा सुनेर त्यसको जवाफ दिने, अन्तर्क्रियामा सधैँ जनता माझमा सधैँ अगाडि गइरहने हिम्मत त्यतिखेर मात्र हुन्छ जब मान्छेको हृदय चोखो हुन्छ, जब मान्छेमा त्यो आँट हुन्छ, त्यो लुकेर हिँड्ने, भागेर हिँड्ने। सरकार लम्ब्याउनको निमित्त, बिचौलियाहरूसँग मिल्नको निमित्त, सरुवा पौडेलमा यसो कमिसन खानको निमित्त भएको भए हामी सरकार, हाम्रो सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा। कसैसँग 1 इन्च सम्झौता नगरिकन बस्यौँ हामी, 1 इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन नहडबडाइकन हामीले कुरो कुरो काम गऱ्यौँ। तर हामीले जनतालाई एउटा बाचा गरेछौँ, त्यो बाचा पुरा गर्नै पर्छ कुनै पनि हालतमा। थाहा छ यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै समाप्त, यतिमै सिद्धिँदैन, अझै कति बाँकी छ कति बाँकी छ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। बिषको कुण्डमा 10 चोटि चोपल्नुहोस्, केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुख ढुकाउनु होला, त्यसमा यहाँहरूले चिन्ता गर्नै पर्दैन। मैले भनिहालेँ बिषको कुण्डमा समय लाग्छ बुझाउनुको निमित्त, किनभने भोटरहरू धेरै होलान्, कार्यकर्ताको उहाँहरूको धेरै होला, उहाँहरूका शुभचिन्तक धेरै होलान्, सदनमा उहाँहरूको हल्ली र खल्ली सङ्ख्या धेरै छ होला। तर हामीसँग इमान छ, तपाईँहरूसँग सङ्ख्या छ, सङ्ख्या घाम जुन नहुन्जेलसम्म चल्छ भने उनीहरूले चल्यो चल्दैन, ढल्छ। यो अन्तिम भोज त हो, यसपछि के हेर्ने त? अब अरू सबै हेऱ्यो, अब काङ्ग्रेस र एमालेको सरकार भन्यो अन्तिम भोज होइन त्यो। अब मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ मन्त्री उभारिदिएका छन्, देखाइसकेको थाहा हुन्छ। त्यस कारणले हामी यसमा ढुक्क छौँ, निर्धक्क छौँ। अब हाम्रो लागि अन्तिम अवसर आएको छ, अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। आरोप लाग्दै जान्छ, प्रमाण दिने हो, अब द्वितीय छ प्रमाण मेट्न गृहमन्त्री गयो, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी भने त अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसको घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने होइन मलाई।